हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रक्चरल एनालाइसिसको आर्चबाट चाहिँ इक्जाममा सोधेको प्रब्लम सोल्भ गर्न गइरहेका छौँ र यो प्रब्लम चाहिँ 2024 को स्प्रिङमा न्यू सिलेबस अनुसार 10 मार्क्समा सोधेको छ है त। एउटा क्वेसन आर्चबाट तपाईँको जेनरली 9 देखि 10 मार्क्सको क्वेसन सोध्छ र प्रायः तपाईँलाई प्याराबोलिक आर्चको सोध्छ र यो जुन 2024 मा सोधेको छ यसमा चाहिँ हाम्रो सर्कुलर आर्कको चाहिँ सोधेको छ है त। प्याराबोलिक आर्क र सर्कुलर आर्कको न्युमेरिकल गर्ने मेथड भनेको एउटै हो, तरिका एउटै हो हैन। तर सर्कुलर आर्कको लागि चाहिँ हामीलाई एउटा वाइ र एक्स निकाल्नु पर्ने हुन्छ, त्यो एक्स र वाइ निकाल्ने फर्मुला चाहिँ हामीलाई थाहा हुनुपर्छ है त। अब प्याराबोलिक आर्चको लागि फर्मुला वाइको लागि फरक हुन्छ भने सर्कुलर आर्चको लागि वाइको लागि फर्मुला फरक हुन्छ, त्यति मात्र हो। हाम्रो न्युमेरिकल गर्ने मेथड चाहिँ एउटै हो है त। पहिला क्वेसन हेरौँ, त्यसपछि एक्स र वाइ कसरी निकाल्ने भन्ने कुरा हामी हेर्छौँ है त। A three hinged symmetrical circular arch of 600 meter span दिएको छ अनि 30 मिटर सेन्ट्रल राइज दिएको छ, carries a uniformly distributed load of 60 kilo newton per meter in the right half portion. Calculate bending moment, normal thrust and radial shear at a section of 100 meter from the left hand support. Also draw bending moment diagram भनेर सोधेको छ। अब तपाईलाई फिगर चाहिँ क्वेसनले दिएको हुँदैन, फिगर चाहिँ आफैले बनाउनु पर्छ है त। योभन्दा पहिला चाहिँ सर्कुलर आर्कको थोरै प्रोपर्टी हेरौँ हैन, एक्स र वाइ निकाल्ने फर्मुला, त्यसपछि तपाईलाई डाइरेक्ट त्यो फर्मुलाहरू याद गर्नुभयो भने पुग्छ है त। ल, एउटा मैले सर्कुलर आर्च बनाएँ, यो एउटा सर्कुलर आर्च भयो। अब यहाँ हाम्रो सपोर्ट छ, सपोर्ट हाम्रो के भयो त हिन्ज सपोर्ट भयो। थ्री हिन्ज आर्च भनिसकेपछि एउटा चाहिँ हाम्रो सेन्ट्रल राइजमा चाहिँ इन्टरनल हिन्ज हुन्छ, यो चाहिँ इन्टरनल हिन्ज हो। अनि अब यो सर्कुलर भइसकेपछि त यो कतै जाला हैन, यता यसरी जान्छ। अनि हाम्रो मानौ सेन्टर यता कतै छ, ल सेन्टर मैले अहिले यता माने है त, सेन्टर यता छ। अनि यो हामीलाई स्पान दिएकै हुन्छ क्वेसनले। हामीलाई मेन चाहिने भनेको के हो भने नि क्वेसनले के भनेको छ अहिले, लेफ्ट ह्यान्ड सपोर्टबाट 100 मिटर यता चाहिँ हामीलाई नर्मल थ्रस्ट कति हुन्छ, रेडियल सियर कति हुन्छ, बेन्डिङ मोमेन्ट कति हुन्छ भनेर निकाल भनेको छ है। हामीले सबै कुराहरू चाहिँ प्याराबोलिक आर्चमा पढिसकेको छौँ। अब यसमा फरक के छ त्यति मात्र हेर्छौँ है। ल 100 मिटर टाढा भनेको जस्तै मानौ अहिले यो 100 मिटर हो है, एकछिनपछि हेर्छौँ यो डिस्टेन्स हो, यो पोइन्टको चाहिँ हामीलाई यो वाइ चाहिने हो कि खासमा। यो 100 भनेको तपाईँलाई एक्स दिएको हो हैन, एक्स जेनरली दिन्छ कि यति डिस्टेन्स टाढा चाहिँ हामीलाई यो फाइन्ड गर भनेर तपाईँलाई एक्सको भ्यालु दिएको हुन्छ। अब यही एक्सको भ्यालु युज गरेर थिटा वाइको भ्यालु निकाल्नुपर्छ हो। यो पोइन्टको चाहिँ हामीलाई कोअर्डिनेट थाहा हुनुपर्छ। जस्तै यो पोइन्टलाई मैले डी भन्यो भने एक्स कमा वाइ चाहिँ थाहा हुनुपर्छ कि मलाई। यो पोइन्टको रेडियल सियर, नर्मल थ्रस्ट र बेन्डिङ मोमेन्टहरू जे जे निकाल्नु पऱ्यो भने यो पोइन्टको लागि एक्स कमा वाइ चाहिन्छ। अनि एक्स चाहिँ तपाईँलाई क्वेसनले दिएको छ भनेपछि वाइ चाहियो हो। अब यो वाइको लागि चाहिँ हामीले केही फर्मुलाहरू हेर्नु पर्यो है। जस्तै यो सेन्टर हो, मैले ओ भनेर माने, अनि यो सेन्टरदेखि यो आर्चको कुनै पनि पोइन्ट, यो सर्कलको एउटा पर्सन हो नि त, कुनै पनि पोइन्टसम्मको डिस्टेन्स त हाम्रो के हुन्छ, आर हुन्छ है, यति पनि थाहा छ। अनि मैले यसलाई यहाँ जोइन गरेँ, यो पनि आखिरमा आर नै हुने हो टोटल हैन। अनि तपाईँलाई क्वेसनले जेनरली के दिएको हुन्छ, सेन्ट्रल राइज दिएको हुन्छ हो। त्यो सेन्ट्रल राइज भनेको चाहिँ यो पोइन्टदेखि यो जुन इन्टरनल हिन्ज अथवा अप्पर मोस्ट पार्ट छ नि हो, त्यहाँसम्मको डिस्टेन्सलाई हामी एच भन्छौँ, एच दिएको हुन्छ। अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हो, यो टोटल भनेको यहाँदेखि यहाँसम्मको आर हो, हो कि होइन, आर हो नि त, यहाँदेखि यहाँसम्म भने आरै हो। अनि यहाँदेखि यो पोइन्टदेखि यो पोइन्टसम्मको टोटल डिस्टेन्स कति हो, यो त 2r हो। भनिसकेपछि यदि यहाँदेखि मलाई यहाँसम्मको डिस्टेन्स निकाल्नु पर्यो भने 2r minus पुरै 2r हो भने चाहिँ 2r minus यहाँभन्दा माथिको डिस्टेन्स एच घटायो भने मलाई यहाँदेखि यहाँसम्मको डिस्टेन्स आउँछ नि, हो कि होइन। यहाँदेखि यहाँसम्मको टोटल डिस्टेन्स भनेको 2r अथवा डायमिटर हो नि त, यो त डायमिटर हो, डायमिटरलाई 2r पनि भन्न पाएँ मैले। यो 2rबाट यहाँभन्दा माथिको यो डिस्टेन्सलाई एच भनेको छु, एच घटाइदिने हो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स आयो नि त मसँग, हो कि होइन, यति आयो। अब हेरौँ है त, यो एङ्गललाई मैले थिटा भने, अब यसलाई यसो प्रोड्युस गर्ने हो भने यो के हुने भयो त, यो आर छ, यो थिटा हो भने यो आर साइन थिटा हुन्छ। अनि यसलाई यसरी यहाँ प्रोड्युस गर्ने हो भने यहाँदेखि यहाँसम्मको जुन यो डिस्टेन्स छ यो भनेको आर कस थिटा हुन्छ है, यति भयो। अब हेर्नु त यो आर कस थिटा भयो। अब एक्स त तपाईँलाई दिएको छ क्वेसनले है, एक्स दिएको छ भने एक्स is equal to के भन्न सक्नुहुन्छ तपाईँले, एक्स is equal to हेर्नु त, यो एक्सको डिस्टेन्स कसरी निकाल्न सक्नुहुन्छ? यहाँदेखि यहाँसम्मको टोटल डिस्टेन्स भनेको, यहाँदेखि यहाँसम्मको टोटल डिस्टेन्स कति हो त? एल बाई टू। यो पुरै स्पान एल हुन्छ है, यसमा मैले अहिले देखाएन। ल, यो पुरै डिस्टेन्स भनेको एल हो। अनि एल बाई टू भनेको यति डिस्टेन्स हो, हो कि होइन? यति डिस्टेन्स एल बाई टू हो। एल बाई टूबाट तपाईँले यति यो घटाउनुहोस् त, यो माइनस are sine theta घटाउनु भयो भने के बच्यो? यति बच्यो कि बचेन? यही हो नि त एक्स हो। एक्सको फर्मुला यो भयो। अब यो फर्मुला तपाईँले डाइरेक्ट याद गर्ने है। हेर्नु त, तपाईँले अब एक्सको फर्मुला याद गर्नुभयो भने एल दिएकै हुन्छ, आर चाहियो। अब हो, आरको लागि एकछिनपछि हेर्छौँ। अब वाइ हेरौँ है त। यसै गरी एउटा वाइ हेरिहालौँ। यो पोइन्टको एउटा कोअर्डिनेट थाहा भयो एक्स, अब वाइ पनि चाहियो। वाइ भनेको के हो त भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो। यो डिस्टेन्स कसरी निकाल्ने? यति डिस्टेन्स चाहियो हामीलाई। यो डिस्टेन्स कसरी निकाल्ने त? पहिला एललाई रिजोल्भ गरौँ। यसलाई आर कस थिटा भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स त आर कस थिटा हो। Are cos theta, R cos theta भनेको कुन आयो त्यो थाहा पाउनु पऱ्यो नि। यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको आर कस थिटा हो। भनेपछि अब हामीलाई चाहिएको त यति मात्र हो नि त। भनेपछि यति यो पार्ट घटाउनु छ कि अब मलाई यति यो पार्ट घटाइदियो भने चाहिँ मलाई यति आउँछ। अब यति यो पार्ट भनेको कति हो थाहा पाउनु पऱ्यो फेरि। हेर्नु त, यति यो पार्ट भनेको कसरी निकाल्ने त? यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हो? यो सेन्टरदेखि कुनै पनि पोइन्टसम्मको डिस्टेन्स त आर हो नि। आरबाट यो एच भनेको फेरि यति हो। आरबाट एच घटाइदिनु भयो भने यति डिस्टेन्स आउँछ कि आउँदैन? आरबाट एच घटाइदिनु भयो भने यो डिस्टेन्स आउँछ। यो डिस्टेन्स त आखिरमा मलाई आर कस थिटाबाट घटाउनु पर्ने छ वाइ निकाल्नको लागि। भनेपछि यति घटाउनु पऱ्यो क्या। हो, यति घटाइदिनु भयो भने तपाईँको वाइ पनि आइहाल्यो। ल, वाइ पनि भयो। अब डाइरेक्ट फर्मुला याद गर्नुहुन्छ क्या तपाईँले। यति भयो। अब आरको लागि चाहिँ आर निकाल्नु पऱ्यो नि त होइन? आरको लागि चाहिँ तपाईँले के गर्नुहुन्छ भने एउटा प्रोपर्टी, सर्कलको प्रोपर्टी युज गर्नुहुन्छ होइन। यहाँदेखि यहाँसम्मको डिस्टेन्स एल बाई टू, यहाँदेखि यहाँसम्मको डिस्टेन्स एल बाई टू भनेपछि L by two into L by two is equal to यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति भने मैले यहाँ लेखेको छु टु are minus H, अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति एच इन्टु यहाँदेखि यहाँसम्मको एच। अब यसलाई तपाईँले युज गर्नुभयो भने, सोल्भ गर्नुभयो भने L square divide by eight H plus H by two आउँछ। यति यो तिनवटा फर्मुला तपाईँले याद गर्नुभयो भने अब एकदम सिम्पल भइहाल्छ। हामीलाई चाहिने के हो त? वाइ हो। why main, x त दिएकै हुन्छ नि, वाइ चाहियो। वाइको लागि के चाहिँदो रहेछ? आर र थिटा। हेर्नु त, आर र थिटा चाहिँदो रहेछ। एच त दिएकै हुन्छ, आर र थिटा भनेपछि पहिला आर आउँदो रहेछ। आर के केमा डिपेन्ड भयो? एउटा एल, एउटा एच। एल र एच क्वेसनले दिएकै हुन्छ भनेपछि आर पहिला आउँछ। आर आइसकेपछि अब थिटा चाहियो। थिटा कहाँबाट आउँछ? हेर्नु त, यहाँबाट आउँछ। आर आइसक्यो, अनि एक्स दिएको हुन्छ, एल दिएको हुन्छ, थिटा आउँछ। भनेपछि पहिला आर निकाल्ने, त्यसपछि एक्स निकाल्ने, त्यसपछि वाइ निकाल्ने है त। ल, यति बुझिसकेपछि अब हामी क्वेसनमा जाउँ। सबभन्दा पहिला span of the circular arch हामीलाई 600 मिटर जुन दिएको छ यो चाहिँ स्पान हो। अनि सेन्ट्रलाइज एच है त। भनेपछि तपाईँले अब यो क्वेसनले दिएको हुँदैन फिगर, पहिला फिगर बनाउनु पर्यो। एउटा सर्कुलर आर्च बनाउनु पर्यो। त्यसमा क्वेसनले के भनेको छ भन्दाखेरिमा राइट हाफ पोर्सनमा चाहिँ तपाईँको UDL load 60 kilonewton per meter लागेको छ है त, राइट हाफ पोर्सनमा है। यो चाहिँ ल्याङ्ग्वेजमा दिएको हुन्छ। अनि कहिलेकाहीँ तपाईँले पोइन्ट लोड पनि दिएको हुनसक्छ है त। दिएको छ भने त्यही अनुसार राख्नु पर्यो। अनि क्वेसनले के भनेको हो भन्दाखेरिमा तपाईँको लेफ्ट ह्यान्ड सपोर्टबाट 100 मिटर टाढा चाहिँ, 100 मिटर टाढा भनेपछि यो पोइन्ट पर्ला नि त होइन। यो टोटल यहाँसम्मको डिस्टेन्स त 300 हुन्छ पुरै 600 भइसकेपछि। यो 100 मिटर टाढा चाहिँ बेन्डिङ मोमेन्ट नर्मल तर रेडियल सियर कति हुन्छ भनेको छ। यति फिगर तपाईँले बनाउन सक्नुहुन्छ। अब यसमा यो हिन्ज हो, हिन्जमा दुईवटा सपोर्ट हुन्छ होइन, एउटा भर्टिकल एउटा होरिजेन्टल। अब तपाईँले जुनसुकै डिरेक्सनमा पनि देखाउन सक्नुहुन्छ सुरुमा। अब यसमा पनि हाम्रो दुईवटा सपोर्ट हुन्छ, एउटा भर्टिकल एउटा होरिजेन्टल, रियाक्सन दुईवटा हुन्छ भयो है। अब यसलाई जुनसुकै डिरेक्सनमा देखायो भने फरक परेन। यति चाहिँ फिगर तपाईँले बनाउनु पर्यो। अब यो बनाइसकेपछि तपाईँलाई के के चाहिन्छ भन्दाखेरिमा यो पोइन्टमा सपोर्ट रियाक्सन कति आयो, यो पोइन्टको सपोर्ट रियाक्सन कति आयो भनेपछि पहिला यो निकाल्नु पर्यो। यो निकाल्नको लागि के गर्नुहुन्छ, सिम्पली तपाईँले यो पोइन्टमा बसेर मोमेन्ट लिनुहुन्छ अथवा यो पोइन्टमा बसेर मोमेन्ट लिनुहोस् अथवा यो पोइन्टमा बसेर मोमेन्ट लिनुहोस्, अननोन फोर्स आउनु पर्यो। जस्तै म यो पोइन्टमा बसेर सबैभन्दा पहिलो हाम्रो काम भनेको जहिले पनि के हुन्छ भन्दाखेरिमा सपोर्ट रियाक्सन निकाल्ने हुन्छ क्या। अब सपोर्ट रियाक्सन निकाल्नको लागि यो पोइन्टमा बसौँ, यो पोइन्टमा मोमेन्ट 0 भनेपछि यसमा कुन कुनले मोमेन्ट दिन्छ त, एउटा भिबीले दिन्छ। अनि एचबी हेर्नु त, अहिले सपोर्ट जुन छन् यिनीहरू एउटै पोइन्टमा छन् अथवा एउटै एलिभेसनमा छन् अथवा एउटै हाइटमा छन् भनिसकेपछि यो एचबी यही पोइन्टमा आइरहेको छ, यसले मोमेन्ट दिँदैन। किन भन्दाखेरिमा एचबी भनेको होरिजेन्टल फोर्स हो, भर्टिकल डिस्टेन्स नै छैन भनेपछि यसले मोमेन्ट दिँदैन, एउटा यसले मात्र दिने भयो। अब यसले र यसले दिने कुरा भएन यही पोइन्टमा भनेपछि अननाउन एउटा मात्र छ जसले मोमेन्ट दिन्छ, त्यही भएर यसको भ्यालु आउँछ है त। यो पोइन्टमा बसेर म मोमेन्ट लिन्छु, एउटा अब क्लकवाइज एन्टी क्लकवाइजलाई कुनै एउटालाई पोजिटिभ मान्दा हुन्छ भनेको क्लकवाइज जानेलाई एक साइडमा, एन्टी क्लकवाइज जानेलाई एक साइडमा राख्छौँ। त्यसपछि पोजिटिभ नेगेटिभमा हामीले कुनै ध्यान दिइराख्नै परेन क्या त्यति भइसकेपछि। ल, यसले कुन दिन्छ? भिबीले एन्टी क्लकवाइज भनेपछि भिबी इन्टु 600। अनि अर्को कुन छ मोमेन्ट दिने? एउटा यसले दिन्छ, यसले क्लकवाइज दिन्छ भनेपछि यसलाई राइट साइडमा राखौँला। 600 पहिला यसलाई त पोइन्ट लोडमा कन्भर्ट गर्नु पऱ्यो। के अरे 60 इन्टु कति डिस्टेन्समा लागेको छ? 300। 60 इन्टु 300 गरेर यो पोइन्ट लोडमा कन्भर्ट हुन्छ। त्यो पोइन्ट लोड यसको सिजीबाट पास हुन्छ। यो त युडिएल हो, युडिएल भनेको रेक्टेङ्गुलर लोड हो नि त, रेक्टेङ्गलको सिजीबाट पास हुन्छ भनेपछि यो पोइन्टबाट पास भयो 60 इन्टु 300 गरिसकेपछि अब यो पोइन्ट लोड यति यहाँ पुग्यो नि त। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहियो होरिजेन्टल भनेपछि यहाँदेखि यहाँ 300 प्लस 300को आधा भनेको 150, 300 प्लस 150 भनेको 450 भनेपछि 60 इन्टु 300 इन्टु 450 गरेपछि हाम्रो यो भिबीको भ्यालु आउँछ है त। एक्सको भ्यालु 100 मिटर दिएकै छ। अनि क्यालकुलेसन अफ सपोर्ट रियाक्सन भइहाल्यो। मोमेन्ट एमा बसेर चाहिँ मोमेन्ट लिन्छौँ। अनि भिबी इन्टु 600 अगाडि भनिसक्यो। अनि 60 इन्टु 300 गर्नुभयो भने पोइन्ट लोडमा कन्भर्ट भयो। यो पोइन्ट लोड चाहिँ हाम्रो कहाँबाट पास हुन्छ? सिजी। त्यो सिजी चाहिँ हाम्रो ए पोइन्टबाट 450 मिटर टाढा छ है। र अब यसलाई क्यालकुलेट गर्नुभयो भने चाहिँ तपाईँको 135 दुईवटा जिरो है किलोन्युटन आयो। अब भिबीको भ्यालु आइहाल्यो। अब हामीले लगाउने भनेको इक्विलिब्रियम इक्वेसन त लगाउने हो नि होइन, अननोन फोर्सेसहरू निकाल्नको लागि डिटर्मिनेन्ट स्ट्रक्चरमा त यही तिनवटा इक्वेसन लगाउने हो। अब अर्को छ समेसन एफवाई गरौँ। कुन इक्वेसन लगाउँदाखेरि चाहिँ हाम्रो अननोन फोर्स आउँछ भनेर ध्यान दिनु पऱ्यो क्या। अब एउटा भर्टिकल एउटा फोर्स आइहाल्यो। अब summation Fy is equal to 0 गर्नुभयो भने होरिजेन्टल त्यसमा इन्क्लुड हुनेवाला छैन भनेपछि एउटा अर्को अननोन हुन्छ, त्यसको भ्यालु पनि आइहाल्छ है त। दुईवटा माथितिर लाग्ने फोर्सहरू, एउटा भिए एउटा भिबी माथितिर लाग्यो। अब तलतिर लाग्ने हामीले राइट साइडमा लाग्ने हो अथवा यतै राख्नुहुन्छ भने माइनस यो गर्नुहुन्छ, is equal to 0 गर्नुहुन्छ। त्यो गर्नुभन्दा माथितिर जानेलाई एक साइडमा, तल जानेतिर जानेलाई एक साइडमा गर्ने। 60 इन्टु 300 गर्नुभयो भने के हुन्छ? पोइन्ट लोडमा कन्भर्ट भयो भनेपछि हामीलाई लोड नै चाहिएको हो, अहिले हामीलाई डिस्टेन्सले मल्टिप्लाई गर्नु पर्दैन है। यति बेला चाहिँ 60 इन्टु 300, यो 60 भनेको चाहिँ 1 मिटरमा लाग्ने हो नि त, भनेपछि टोटल भनेको त 300 मिटर छ। 60 इन्टु 300 गर्नुभयो भने त्यो पुरै डिस्टेन्समा लाग्ने लोड आयो। ल, अब यसको भ्यालु त थाहा छ नि त होइन, भिबीको भ्यालु राखिदिनुहोस् अनि भिएको भ्यालु आइहाल्छ। भिएको भ्यालु चाहिँ 4500 किलोन्युटन आयो। ल, यति भइसकेपछि अब हामीलाई के चाहियो? अननोनहरू कुन कुन हो? एउटा भिए हो, एउटा भिबी हो। अब एचबी र एचए पनि चाहियो नि होइन। अब एचबी र एचए चाहिँ बराबर हुन्छ, एउटाको भ्यालु निकाल्यो भने अर्कोको भ्यालु सेम हुन्छ। किन भन्दाखेरिमा summation Fx equal to 0 गर्नुभयो भने अरू कुनै होरिजेन्टल फोर्स छैन। अब यो जस्तै यसको भ्यालु निकाल्नुभयो भने यसलाई ब्यालेन्स गर्नको लागि होरिजेन्टल फोर्स त यही हो नि त, जति यो आयो त्यति आउँछ अपोजिट डिरेक्सनमा है त। कुनै एउटाको भ्यालु निकालौँ। अब कुनै एउटाको भ्यालु निकाल्ने कसरी निकाल्ने? यो पोइन्टमा बसेर मोमेन्ट लिनुभयो भने त अघि नै आएको थिएन, आउँदै आउँदैन। यो पोइन्टमा बसेर मोमेन्ट लिनुभयो भने आउँदै आउँदैन। किन आउँदैन भन्दाखेरिमा यो पोइन्टमा मोमेन्ट यसले र यसले दिँदैन र जुनको भ्यालु जसको भ्यालु हामीले निकाल्नुपर्ने छ त्यसैले मोमेन्ट दिँदैन भनेपछि त्यो पोइन्टमा बसेर मोमेन्ट लिन पर्दैन। अब मोमेन्ट अर्को हेर्नु त इन्टर्नल हिन्ज हो। यो इन्टर्नल हिन्जको काम के हो भन्दाखेरिमा राइट साइडबाट अथवा लेफ्ट साइडबाट आएको मोमेन्टलाई रिलिज गर्ने काम हो। भनेपछि लेफ्ट साइडबाट आउने moment is equal to 0 अथवा राइट साइडबाट आउने मोमेन्ट is equal to 0 गर्छौँ। अब हामीले जुन साइडबाट सजिलो हुन्छ अथवा हेर्नु त अब राइट साइडमा हेर्नुभयो भने यो फोर्सेसहरू छ होइन, क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब लेफ्ट साइडबाट हेर्नुभयो भने त एउटा मात्र हुन्छ, लेफ्ट साइडबाट हेर्दा सजिलो भयो, जुनबाट हेर्दा पनि केही फरक पर्दैन है त। तर अननोन फोर्स चाहिँ त्यसमा इन्क्लुड हुनु पर्यो है। ल, moment at point C from left right. किन लेफ्ट राइट हेरेर जुन पार्ट हेऱ्यो भने तपाईँलाई केही पनि फरक पर्दैन है। लेफ्ट राइट हेर्नुभयो भने अहिले यसमा यो युडिएल छ यहाँ राइटमा त, तर लेफ्टमा त केही पनि छैन, यो मात्र छ भने चाहिँ यसमा क्यालकुलेसन सजिलो हुन्छ कि हामीलाई। ल है, अब यो पोइन्टमा मोमेन्ट कसले कसले दिन्छ त? लेफ्ट राइटमा हेर्ने, कि त लेफ्ट कि त राइट है। यो राइट र लेफ्ट दुइटैसँग हेर्ने होइन, कि त लेफ्ट कि त राइट। र यो पोइन्टमा बसेँ मैले लेफ्टमा हेरेँ, लेफ्टमा दिने भनेको मोमेन्ट एउटा यो भिएले दिन्छ, भिएले हामीलाई कुन क्लकवाइजमा दिँदो रहेछ, अनि अर्को एचएले दिन्छ, एचएले एन्टी क्लकवाइज भनेपछि एउटालाई एक साइडमा अर्कोलाई अर्को साइडमा राख्ने। अब भिएले दिने मोमेन्ट भर्टिकल फोर्स हो, होरिजेन्टल डिस्टेन्स 300। अब एचएले दिने होरिजेन्टल फोर्स हो, भर्टिकल डिस्टेन्स 30। ल, यति भइसकेपछि अब यहाँ त्यही गरेको आरएवाई अथवा आरएवाई भनेको भिए हो होइन, इन्टु 300 होरिजेन्टल डिस्टेन्स चाहियो, HA into 30 vertical distance. अब यसलाई क्यालकुलेसन गर्नुहोस् होइन, यसको भ्यालु त हामीले निकालिसकेको छौँ, यही हो आरएवाई भनेको भिए है, यो भनेको भिए हो, यसको भ्यालु राख्नुहोस्। अनि तपाईँको एचएको भ्यालु आउँछ 4 5 3 वटा 0 है, 4 5 3 वटा 0, यसमा अलिकति केरिमेट भयो होला, 4 5 3वटा 0 हो किलो न्युटन। अब summation Fx equal to 0 गरिदिनुहोस्। अब यसको डिरेक्सन हामीले यतातिर मानेको छौँ, जतातिर मानेको छौँ पोजिटिभ आयो भने त्यतातिर रहेछ भन्ने हुन्छ है। पोजिटिभ आउनुको मतलब जुन डिरेक्सनमा हामीले एज्युम गरेको छौँ त्यही डिरेक्सनमा लाग्दो रहेछ। अब HA is equal to HB हुन्छ। अब एचबीले हामीले राइट टु लेफ्ट एज्युम गरेको छौँ डिरेक्सन। अब यो यतातिर छ भने यसलाई काउन्टर ब्यालेन्स गर्नको लागि त यतातिर लाग्नै पर्यो है। यसको भ्यालु चाहिँ सेम हुने भयो। ल, यति निकाल्नको लागि हामीलाई अहिलेसम्म यो अप्लाइड मेकानिक्सले काम गरिराखेको छ। अहिलेसम्म हामीलाई अरू नयाँ कन्सेप्टहरू केही पनि लागेको छैन है। त्यही तिनवटा इक्विलिब्रियम कन्डिसन युज गर्ने, अननोन फोर्सेसहरू निकाल्ने। अब हाम्रो मेन काम भनेको चाहिँ के हो भन्दाखेरिमा यो पोइन्टमा हामीलाई bending moment, normal thrust, radial shear निकाल भन्यो र यो पोइन्टको हामीलाई एक्स डिस्टेन्स पनि दियो क्वेसनले, तर why distance दिएन। यही why distance निकाल्नुपर्छ। यही why distance निकाल्नको लागि अब हामीले यही सर्कलको प्रोपर्टीहरू युज गर्ने हो है त। ल, पहिला के निकाल्नु पर्यो? For calculation of bending moment, normal thrust, यो मैले त्यो ल्याङ्ग्वेजमा दिएकै छ होइन, यति डिस्टेन्स टाढा भनेर। अब पहिला आर निकाल्नु पर्दो रहेछ। पहिला आरको लागि त हामीलाई सबै डाटाहरू थाहा छ नि त, यो फर्मुला तपाईँले याद गर्नै पर्यो है। अब चाहिँ त्यसमा गएर तपाईँले फेरि यो गर्न थाल्नुभयो भने त टाइम वेस्ट हुन्छ नि त, यति चाहिँ बुझ्नुभयो। अब यहाँबाट आएको डाइरेक्ट रिजल्ट युज गर्ने है त। R is equal to L square divide by 8 H plus H divide by 2, यो फर्मुला याद गर्नुभयो भने एलको भ्यालु क्वेसनले दिएको छ जुन स्पान हो, एच भनेको जुन सेन्ट्रल राइज हो, यो पनि भ्यालु दिएको छ क्वेसनले। ल, आरको भ्यालु आइहाल्यो है। आर खासमा हामीलाई चाहिने होइन कि, तर वाइ चाहिने हो, वाइको लागि आर चाहियो क्या, त्यही भएर आर निकाल्यौँ। अनि अब आरको लागि वाइको लागि अरू के चाहिँदो रहेछ? थिटा चाहिँदो रहेछ नि त। थिटा फेरि निकाल्नु पऱ्यो भनेपछि X is equal to L by 2 minus R sine theta. हामीले भर्खर एक्सको फर्मुला हेरेको थियौँ। पहिला एक्स किन निकाल्यौँ भन्दाखेरिमा एक्सको भ्यालु दिएको छ, यहाँबाट थिटा आउँछ क्या, फेरि त्यो वाइमा थिटा चाहियो नि त, वाइमा दुईवटा चाहिन्छ क्या, एउटा आर चाहिन्छ एउटा थिटा चाहिन्छ नि त। आर निकाल्यौँ, अब थिटा निकाल्यौँ एक्स युज गरेर, X equal to L by 2 minus R sine theta. एक्सको value क्वेसनले दिएकै छ, एल दिएकै छ, आर भर्खरै निकाल्यौँ। अनि यहाँबाट क्यालकुलेसन गर्नुभयो भने तपाईँको के आउँछ? थिटा आउँछ है। अब यो त क्यालकुलेट गर्न सक्नुहुन्छ। अब यो भनेको 300 हुन्छ, यो 100लाई उता लिए 200 हुन्छ होइन, यो यता आयो चाहिँ पोजिटिभ हुन्छ नि त, यो यता गयो 200 भयो, अनि यो पनि फेरि डिभाइडमा गयो साइन थिटा, अनि साइन इन्भर्स यति गर्नुभयो भने 7.58 तपाईँको एङ्गल आउँदो रहेछ है, जुन एङ्गल चाहिँ यही एङ्गल हो क्या है त। ल, अब यसपछि हामीलाई चाहिएको त वाइ हो। वाइको फर्मुला भर्खर हामीले लेखेको थियौँ होइन, यो R cos theta minus R minus H भनेर, R cos theta minus R minus H है, यो चाहिँ ब्राकेट दिनु होला है, फेरि यो ब्राकेट दिनु भएन भने मिस्टेक हुन्छ। अब R cos theta minus R minus H, R भनेको निकाल्यौँ, थिटा निकालिहाल्यौँ होइन, सबै छ क्या। अब आर निकाल्यौँ, एचको भ्यालु क्वेसनले दिएको छ, यसलाई क्यालकुलेट गर्नुभयो भने वाइको भ्यालु कति आउँदो रहेछ? 16.761 हो। अब जुन यो हामीलाई चाहिएको वाइ हो नि, यसको भ्यालु आयो क्या बल्ल 16.171 761, 761 meter, यो वाइ आयो, चाहिएकै यही वाइ हो क्या। ल, अब यति भइसकेपछि अब त एकदम सिम्पल भइहाल्यो है त। अब bending moment at that point होइन, त्यही डी भन्ने पोइन्टमा बेन्डिङ मोमेन्ट चाहियो नि त। अब बेन्डिङ मोमेन्ट चाहियो कि त लेफ्ट हेर्ने हो कि त राइट हेर्ने हो जहिले पनि होइन। बेन्डिङ मोमेन्ट भनेको अनब्यालेन्स मोमेन्ट हो होइन, कि त लेफ्ट कि त राइट। अब लेफ्ट राइट दुइटै हेर्नुभयो भने जिरो हुन्छ क्या है, कि त लेफ्ट कि त राइट हेर्ने हो, अनब्यालेन्स मोमेन्ट हो नि त। भनेपछि अब हामी के हेर्छौँ, यो पोइन्टमा लेफ्टतिर हेर्छौँ। अब हेर्नु त, लेफ्ट हेर्नुभयो भने यसमा कसले कसले मोमेन्ट दिन्छ भन्दाखेरिमा एउटा भिएले दिन्छ, एउटा एचएले दिन्छ। अब भिएले दिने मोमेन्ट भनेको कसरी निकाल्ने? भिए भर्टिकल फोर्स हो, होरिजेन्टल डिस्टेन्स भिए इन्टु 100, यसले के दिन्छ? क्लकवाइज दिन्छ। अथवा अब बेन्डिङ मोमेन्ट निकाल्दाखेरि चाहिँ हामी जेनरली स्यागिङ र हगिङ हेर्छौँ है। बेन्डिङ मोमेन्ट अब हामी भित्र बस्छौँ, अब यो पोइन्टमा हेर्ने हो भने के गराउँछ यसले? स्यागिङ गराउँछ। स्यागिङ गराउँछ भनेपछि यसलाई पोजिटिभ गर्छौँ होइन, पोजिटिभतिर राख्छौँ। अब अर्को हगिङ गराउँछ, हगिङ गराउनेलाई हामी नेगेटिभ अथवा स्यागिङ गराउनेलाई एक साइडमा, हगिङ गराउनेलाई अर्को साइडमा राख्ने क्या। सिम्पली अघि जस्तै हामीले क्लकवाइजलाई एक साइडमा, एन्टी क्लकवाइजलाई एक साइडमा राखेका थियौँ नि त होइन। अब यसमा क्लकवाइज एन्टी क्लकवाइज भन्दा पनि त्यस्तै त्यस्तै हो होइन, तर ठ्याक्क त्यो भन्न मिल्दैन क्या है। कहिलेकाहीँ एन्टी क्लकवाइज हुँदै गर्दाखेरि पनि स्यागिङ, क्लकवाइज हुँदै गर्दाखेरि पनि स्यागिङ गराउन सक्छ क्या है। त्यो भएको हुनाले तपाईँले यसमा क्लकवाइज एन्टी क्लकवाइज भन्दा पनि स्यागिङ र हगिङको कन्सेप्ट हेर्नु होला है, जहिले पनि बेन्डिङ मोमेन्ट निकाल्दाखेरि। र यो पोइन्टमा अब यो भिएले के गराउँछ? स्यागिङ गराउँछ। स्यागिङ भनेको यस्तो गराउने, हगिङ भनेको यस्तो गराउने हो नि त। यसले स्यागिङ गरायो भनेपछि भिए इन्टु 100। अब एउटा अब एचएले दिन्छ मोमेन्ट, एचएले फेरि के गराउँछ त यसलाई? अब हगिङ गराउँछ भनेपछि हगिङलाई अर्को साइडमा राखौँला। एचए इन्टु डिस्टेन्स चाहियो नि त, होरिजेन्टल फोर्स भर्टिकल डिस्टेन्स, भनेपछि यहाँदेखि यहाँ हो वाइ, त्यही भएर वाइ चाहियो क्या, इम्पोर्टेन्ट भयो वाइ, एचए इन्टु यो वाइ। ल त्यही गरेको है त यहाँ VA into 100 minus HA into Y। अब हामीलाई चाहिने भनेको बेन्डिङ मोमेन्ट त्यो पोइन्टमा हो, त्यही भएर यसमा लेफ्ट साइड राइट साइड भन्दा पनि डाइरेक्ट के गर्नु पऱ्यो त, यसमा त हामीलाई कुनै अननोन फोर्सेस निकाल्नु पर्ने होइन नि त, भनेपछि यो पोइन्टको मोमेन्ट निकाल्नु पर्ने छ। यसले क्लोकवाइज भन्दा पनि फेरि यसले स्यागिङ गर्यो पोजिटिभ, यसले हगिङ गर्यो negative, VA into 100 minus HA into Y। ल अब भिएको भ्यालु थाहा छ, एचएको भ्यालु थाहा छ, वाइको भ्यालु थाहा छ, राखिदिनुहोस् होइन, भ्यालु आउँछ है त। यहाँ MD is equal to just अब भ्यालु मात्र राखिदिएको नेगेटिभ आयो है त। जेसुकै आओस् हाम्रो नेगेटिभ आउँछ भन्नुको मतलब यसले हगिङ गराउँदो रहेछ बढी होइन। स्यागिङ, यदि स्यागिङ पार्ट धेरै हगिङ पार्ट कमायो भने स्यागिङ गराउँथ्यो, अब हगिङ नेगेटिभ आउनुको मतलब हगिङ गराउँदो रहेछ त्यो पोइन्टमा। अब त्यसपछि क्वेसनले नर्मल थ्रस्ट रेडियल सियर निकाल भन्यो। त्यसको लागि चाहिँ तपाईँले के बनाउने भन्दाखेरिमा एउटा त्यो जुन पोइन्ट हो त्यो पोइन्टमा म यहाँनिर सुरुबाट बनाउन सिकाइदिन्छु। डी पोइन्ट, यो डी पोइन्ट हो, अब यहाँ ए छँदैछ होइन, यो ए पोइन्ट हो। अब यसमा नर्मल थ्रस्ट र रेडियल सियर निकाल भनेको छ है। अब यो भनेको हाम्रो के हुन्छ, नर्मल थ्रस्ट हुन्छ। नर्मल थ्रस्टसँग 90 डिग्री जुन बनाउँछ त्यसलाई हामी रेडियल सियर अथवा क्यू पनि भन्छ कहिलेकाहीँ होइन। अनि यो पोइन्टमा एउटा भर्टिकल फोर्स आउँछ, यो भर्टिकल फोर्सलाई मैले भिडी भने, यो पोइन्टलाई डी भनेको छु भने है। अनि एउटा यो होरिजेन्टल जान्छ, जुन एङ्गल छ हामीले निकालेको यो एङ्गल भनेको थिटा हुन आउँछ। अब यसबाट हामीले एन र आर निकाल्नुपर्ने हुन्छ। अब एन र आर निकाल्नको लागि चाहिँ हामीलाई भिडी चाहिन्छ क्या। अब यो भिडी भनेको चाहिँ यो पोइन्टमा हामीले भर्टिकल फोर्स निकाल्नुपर्छ र लेफ्ट साइड हेर्छौँ हामी। लेफ्ट साइड हेर्छौँ भनेपछि अब यो पोइन्टमा भर्टिकल फोर्स, अब यहाँ यो पोइन्टमा हामीलाई डाइरेक्टली भर्टिकल लागेको छ भने अब यसलाई ब्यालेन्स गर्नको लागि यति यो लेफ्ट पार्ट हेर्ने होइन, यो लेफ्ट पार्ट चाहिँ हाम्रो के हुनुपर्छ भन्दाखेरिमा फेरि इक्विलिब्रियम कन्डिसनमा हुनुपर्छ नि त। भनेपछि यो पोइन्टमा भर्टिकल फोर्स लागेको छ भनेपछि डाइरेक्टली भर्टिकल लागेको छ, भर्टिकल अपवर्ड भनेपछि यसमा भर्टिकल हाम्रो डाउनवर्ड लाग्नु पर्यो, लेफ्ट पार्ट हाम्रो इक्विलिब्रियम कन्डिसनमा बस्नको लागि है। त्यही भएर भिए जति छ भिडी पनि त्यति नै हुन्छ। यदि यो कुनै पोइन्टमा हाम्रो पोइन्ट लोड लागेको थियो भने भिए माइनस त्यो पोइन्ट लोड गर्थ्यौँ र जति आउँछ त्यसमा हामी त्यो फोर्स चाहिँ हाम्रो डी पोइन्टमा लाग्ने भर्टिकल फोर्स हुन्थ्यो। भनेपछि अहिले यो डीभन्दा लेफ्ट साइडमा लाग्ने जति फोर्स हुन्छ नि त्यो फोर्स नै डी पोइन्टमा लाग्ने फोर्स हो। त्यही भएर VD is equal to VA हुन्छ है। ल VD is equal to VA यो आइसक्यो। अब हामीलाई के चाहियो, नर्मल थ्रस्ट र रेडियल सियर चाहिने हो। अब हेरौँ है त, यसको फर्मुला तपाईँले डाइरेक्ट याद गर्नुभन्दा पनि यति फिगर चाहिँ बनाउनै पर्ने हुन्छ। बनाउनु भयो भने सजिलो हुन्छ होइन, बनाउनु भयो भने डाइरेक्ट यो लेख्नु भयो भने फरक पर्दैन, तर यो फिगर बनाउनु भयो भने फर्मुला बिर्से पनि यहीँनिर हामी डिराइभ गर्न सक्छौँ। फर्मुला अब डिराइभ कसरी गर्न सक्छौँ, नर्मल थ्रस्ट, यो नर्मल थ्रस्ट हेरौँ त, यो भिडी दिएकै छ होइन, निकालिसक्यौँ। अनि यो जुन छ नि यो एच हुन्छ, यो पोइन्टमा त एच यतातिर लागेको हुन्छ नि, यो एचलाई ब्यालेन्स गर्नको लागि त यतातिर एच लाग्नु पर्यो। यति यो जुन कम्पोनेन्ट बनाएँ नि मैले, यो पनि हाम्रो के हुन्छ इक्विलिब्रियम कन्डिसनमा हुनु पर्यो क्या। भनेको यसमा भिए थियो नि जुन, यो भिएलाई ब्यालेन्स गर्नको लागि त भिडी आयो नि त होइन, जति यो छ त्यति नै यति हुने भयो क्या यहाँ भिडी। ल यति भइसकेपछि अब यानको फर्मुला बनाउँ है त। यानको फर्मुला कसरी बनाउने, अब हेर्नु त यो एच यसमा रिजोल्भ गर्ने हो क्या, यो भिडी र यो एचलाई यसमा रिजोल्भ गर्ने हो भने चाहिँ एन is equal to एचले यो एनसँग बनाएको एङ्गल थिटा छ भनेपछि एच कस थिटा, एन भनेको यतातिरको डिरेक्सन हो नि त, भनेपछि एचको डिरेक्सन पनि यतातिर छ भनेपछि जोडिने भयो H cos theta, H cos theta। अब भिडी हेरौँ त, भिडी र यसको डिरेक्सन एउटैतिर छ भनेपछि जोडिने भयो। पहिला यति कुरो बुझौँ, जोडियो। अब यो थिटा हो भने यो थिटा हुन्छ भनिसकेपछि भिडीले योसँग पो थिटा बनाएको छ, योसँग त बनाएको छैन नि त, भनेपछि नबनाएकोसँग साइन हुन्छ, VD sine theta, VD sine theta भयो। अब एच थाहा छ होइन, भिडी थाहा छ, अनि थिटा थाहा छ, राखिदिनुहोस्, तपाईँको भ्यालु आउँछ। त्यसपछि अब रेडियल सियरमा हेरौँ, यो रेडियल सियरमा यो एच यता गइरहेछ होइन, रेडियल सियरमा भिडीले चाहिँ थिटा एङ्गल बनाएको छ योसँग भनेपछि भिडी कहाँ छ हाम्रो, भिडी कस थिटा एङ्गल बनाएकोतिर त कस थिटा हुन्छ भनेपछि यसको डिरेक्सन र यसको डिरेक्सन फेरि सेम छ, त्यही भएर पोजिटिभ भयो। अब एचले हेरौँ है त, यो एचको डिरेक्सन र यसको डिरेक्सन फरक छ, यो यतातिर जान खोजिरहेछ, एच चाहिँ यतातिर जान खोजिरहेछ भनेपछि अब नेगेटिभ त हुने नै भइहाल्यो, नेगेटिभ। अब यसले योसँग एङ्गल बनाएको छैन नि त, भनेपछि sine theta, H sine theta, value राखिदिनुहोस्, तपाईँको नेगेटिभ भ्यालु आउँदो रहेछ 1475.28 किलोन्युटन। यति चाहिँ हाम्रो रेडियल सियर हुने भयो है त। ल यति चाहिँ हाम्रो पहिलो काम सक्यो। अब क्वेसनले सेकेन्ड काम के सोधेको छ भन्दाखेरिमा ड्र बेन्डिङ मोमेन्ट डायग्राम भनेको छ।
है। यति चाहिँ बुझ्नुभयो है। यो अब सिम्पल छ, यो त केही पनि छैन हैन। हामीले प्याराबोलिक आर्चहरू धेरै गरिसकेको छौँ, सबै त्यसकै कन्सेप्ट हो हैन। सर्कुलर आर्चको जस्ट कन्सेप्ट भनेको चाहिँ why are theta निकाल्ने चाहिँ कन्सेप्ट फरक थियो है त। अब बेन्डिङ मोमेन्ट निकालौँ। बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्नको लागि पहिला हामीले कन्सेप्ट बुझौँ। बेन्डिङ मोमेन्ट डायग्राम बनाउनको लागि बेन्डिङ मोमेन्ट भनेको चाहिँ बिम मोमेन्टबाट चाहिँ एचवाई घटाइदिने हो क्या है। बिम मोमेन्ट माइनस एचवाई गर्नुभयो भने हाम्रो बेन्डिङ मोमेन्ट आउँछ। अब बिम मोमेन्ट चाहियो नि त। बिम मोमेन्ट भनेको जुन हामीलाई क्वेसनले जुन सर्कुलर आर्च दिएको छ त्यो सर्कुलर आर्चलाई चाहिँ बिम इक्विभ्यालेन्ट बनाउने क्या। पहिला कसरी बनाउने, कति डिस्टेन्स दिएको छ 600, 600 बनाएँ। अनि लेफ्ट हाफ पर्सनमा चाहिँ तपाईँलाई के दिएको छ भन्दाखेरिमा त्यसले युडिएल लोड लगाएर दिएको छ। त्यो लेफ्ट हाफ पर्सनमा मैले युडिएल लोड लगाएँ, जस्ट त्यही हो क्या। सर्कललाई चाहिँ मैले के गरेँ, स्ट्रेट बनाइदिएँ। बिम मोमेन्ट भनेको छ नि तपाईँलाई, बिम मोमेन्ट निकाल्नको लागि यसलाई मैले स्ट्रेट बनाइदिएँ है त। ब्याकग्राउन्डमा अलिकति डिस्टर्ब आइरहेको छ, यसलाई मैले स्ट्रेट बनाइदिएँ भनेपछि अब लोड दिएको छ जति छ मैले त्यति नै राखेँ। अनि यो 100 मिटर टाढा भनेर क्वेसनले भनेकै छ, त्यो 100 मिटर मैले यता राखेँ है। अनि यो हामीले भिए निकालेकै छौँ, भिबी निकालेकै छौँ, जस्ट निकालेको सबै भ्यालुहरू राखिदिएँ, अरू केही पनि गरेको छैन। जुन सर्कल दिएको छ नि यसमा हामीलाई यो यसलाई मैले स्ट्रेट मात्र बनाएँ कि अरू केही पनि होइन। बिम मोमेन्ट निकाल्नको लागि यसलाई स्ट्रेट बनाएँ है त। अब हेरौँ, यो डी भन्ने पोइन्टमा मैले मोमेन्ट निकाल्न सक्छु नि होइन। एमडी is equal to यसमा दिने, अब होरिजेन्टलले दिँदैन मोमेन्ट, यसले दिन्छ force into distance, force into distance, यो पोइन्टको मोमेन्ट आयो। अब जस्तै यो सी पोइन्टमा मोमेन्ट निकाल्न सक्छु म। सी पोइन्टमा मोमेन्ट कसरी निकाल्न सक्छु, यसले दिने भयो moment 4500 into 300, 4500 into 300 होइन, यहाँसम्मको डिस्टेन्स भनेको 300 हो नि त, यति आयो। तर हामीलाई के थाहा छ भन्दाखेरिमा यो सी भन्ने पोइन्ट भनेको त इन्टर्नल हिन्ज हो नि त। इन्टर्नल हिन्जमा त जहिले पनि मोमेन्ट जेरो हुन्छ भनेपछि यो पोइन्टमा मोमेन्ट जेरो हुन्छ कि हुँदैन भनेर चेक गर्नको लागि बिम मोमेन्ट माइनस एचवाई गरौँ होइन। यो बेन्डिङ मोमेन्ट भनेको त यो सर्कलको बेन्डिङ के अरे सर्कुलर आर्चको बेन्डिङ मोमेन्ट निकाल्दैछौँ नि त होइन। अब सर्कुलर आर्चमा त बेन्डिङ मोमेन्ट त्यो पोइन्टमा त जेरो हुन्छ थाहा छ है। अब बिम मोमेन्ट भर्खर निकालिसक्यौँ, यति आउँछ। अब यो माइनस एचवाई गरौँ नि त, त्यो माइनस एचवाई, एच भनेको हामीले निकालिसकेको छौँ 45 होरिजेन्टल थ्रस्ट हो, त्यो निकालिसकेको छौँ होइन, एचए अथवा एचबी 45 तिनवटा जेरो इन्टु why भनेको यो त हाम्रो सेन्टर राइज, यो पोइन्टको लागि वाइ भनेको त सेन्टर राइज भनेको त 30 हो, 30 भनेपछि 0 किलोन्युटन मिटर आउँदो रहेछ क्या है। यो भनेको ओके भयो, त्यही भएर यो पोइन्टमा हामीलाई जेरो हुन्छ भन्ने थाहा छ। अब हामीले बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्नु पर्यो। यसको लागि चाहिँ सिम्पली के गर्ने, सुरुमा मैले यो सर्कुलर आर्च जस्तो दिएको छ त्यसलाई जस्ताको त्यस्तै ड्र गर्ने है, यहाँसम्म कन्फ्युज छैन, जस्ताको त्यस्तै ड्र गर्ने। त्यसपछि अब हेरौँ त, यो पोइन्टमा जेरो हुन्छ मोमेन्ट थाहा छ, यो इन्टर्नल हिन्जमा मोमेन्ट जेरो हुन्छ पनि थाहा छ, यो पोइन्टमा पनि मोमेन्ट जेरो हुन्छ थाहा छ। अब यहाँबाट यहाँ चाहिँ लाइन कसरी तान्ने, सर्कुलर अब प्याराबोलिक हुन्छ कि क्युबिक हुन्छ कि स्ट्रेट हुन्छ कि होइन इन्क्लाइन हुन्छ, कसरी थाहा पाउने। अब यसमा लोडिङ कन्डिसन हेर्ने, यहाँदेखि यहाँ बिचमा कुनै लोडहरू दिएको छ त छैन नि त, कुनै लोड दिएको छैन भने यो पोइन्टबाट यो पोइन्टमा डाइरेक्ट ड्र गर्ने। यदि कुनै लोड दिएको थियो भने त्यो लोड दिएको थियो भने त्यसरी हाम्रो कसरी ड्र हुन्थ्यो भन्दाखेरिमा अब त्यो पोइन्टको हामी मोमेन्ट निकाल्थ्यौँ क्या, त्यो पोइन्टमा मोमेन्ट निकाल्थ्यौँ, जति आउँछ त्यही अनुसार ड्र गर्थ्यौँ। अब हामीलाई कुनै पनि लोड छैन भनेपछि यो पोइन्टदेखि यो पोइन्टमा हाम्रो डाइरेक्ट लाइन जाने भयो क्या है, डाइरेक्ट लाइन जान्छ, सिधै गयो। अब यहाँदेखि यहाँ अब राइट हाफ पर्सनमा त हाम्रो के छ भन्दाखेरिमा हाम्रो के छ, लोड छ, युडिएल लोड छ। युडिएल लोडको बेन्डिङ मोमेन्टको नेचर कस्तो हुन्छ भने प्याराबोलिक हुन्छ, प्याराबोलिक हुन्छ। तर अब यो प्याराबोलिक चाहिँ यताबाट यसरी जाने हो कि यहाँबाट जाने हो है, यो कन्फ्युज हुनसक्छ। यो अथवा यसरी जाने हो कि कसरी जाने हो, यो कन्फ्युज हुनसक्छ नि त। अब यो कन्फ्युज हुनको लागि के गर्ने भने सजिलो तरिका छ है। यो पोइन्टको बेन्डिङ मोमेन्ट हामीलाई थाहा छ है, यो पोइन्टको मोमेन्ट त थाहा छ नि, यति हुन्छ भन्ने कुरा त थाहा छ। अब यो पोइन्टभन्दा अलिकति यता निकालिदिने क्या, यो पोइन्टमा निकाल्ने मोमेन्ट, यो पोइन्टमा यो पोइन्ट अलिकति उता तपाईँले जति डिस्टेन्स लिनुहुन्छ होइन आफ्नो मर्जीले, योभन्दा अलिकति यता मैले जस्तै यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स छ यो त 300 हो। अब मैले 300 भन्दा पनि 298 भनेको थोरै उता हो नि त होइन, 298 डिस्टेन्स उता मैले मोमेन्ट निकाल्नु। किन यो मोमेन्ट निकाल्छु भने यदि यो पोइन्टमा भएको मोमेन्टभन्दा यो पोइन्टमा भएको मोमेन्ट थोरै आयो भने यताबाट जाला बेन्डिङ मोमेन्टको डायग्राम यता योभन्दा तलबाट जाला, होइन यो पोइन्टमा भएको मोमेन्टभन्दा यो पोइन्टमा भएको मोमेन्ट बढी भयो भने चाहिँ तपाईँको माथिबाट जाला भन्ने थाहा हुन्छ नि त है। यो कहिलेकाहीँ तपाईँलाई डाइरेक्ट गर्दा हुन्छ कि प्रायः माथिबाटै जान्छ हैन। तपाईँले थाहा पाउनको लागि यो पोइन्टमा मैले मोमेन्ट निकालेर देखाइदिन्छु है त। 298 डिस्टेन्स उता, ल 298 फ्रम राइट साइडबाट। अब राइट साइडबाट 298 भनेको कति हुने भयो त? 1, अब यताबाट हेरौँ हैन, सजिलो जहाँबाट हुन्छ त्यहाँ जहाँबाट हेऱ्यो भने फरक पर्दैन। 13500 इन्टु 298, 298 यसले के गराउँछ? स्यागिङ गराउँछ। अनि अब यो जुन लोड छ यसले हगिङ गराउँछ भनेपछि 60 इन्टु पहिला यसलाई मैले पोइन्ट लोडमा गरेँ 60 इन्टु 300 हैन, के अरे अब हामी 298 मा निकाल्दैछौँ भनेपछि 60 इन्टु 298 इन्टु 298 को पनि आधा, ल 1358880 भनेपछि यो जुन छ नि यो भ्यालुभन्दा अलिकति भयो भने बढी आयो नि त हैन। यो भ्यालुभन्दा अलिकति बढी आयो भनेपछि अब पक्कै पनि माथिबाट जान्छ भन्ने थाहा भयो क्या है। यही नेचर पत्ता लगाउनको लागि हामीले निकालेको हो, होइन भने तपाईँले डाइरेक्ट गर्दा पनि केही फरक पर्दैन है त। ल अब यसरी तपाईँले बनाउन सक्नुहुन्छ, तर बनाउँदाखेरि चाहिँ नेचर चाहिँ तपाईँको प्याराबोला चाहिँ देखिनु पऱ्यो क्या, प्याराबोलिक टाइपको हुनु पऱ्यो है। यो यसको प्रत्येक पोइन्टभन्दा यो माथि नै जान्छ कि, किनभने यो आफैमा हाम्रो सर्कुलर भनेपछि लगभग लगभग प्याराबोला टाइपकै हुन्छ हैन। अनि यो चाहिँ हाम्रो यसरी जाने भयो, यसैलाई बेन्डिङ मोमेन्ट डायग्राम भन्छौँ है। यति बनाएर छोड्दा पनि हुन्छ हैन। अब तपाईँलाई म्याक्सिमम बेन्डिङ मोमेन्ट कति हुन्छ हैन, यो पोइन्टको यो पोइन्ट यो म्याक्सिमम बेन्डिङ मोमेन्ट कति हुन्छ भनेर निकाल्न मन लाग्यो भने चाहिँ जेनरली आवश्यक चाहिँ पर्दैन हैन, एक्जाममा यसै पनि टाइम पुगिराखेको हुँदैन। यदि यो निकाल्न तपाईँलाई मन लाग्यो भने चाहिँ के गर्न सक्नुहुन्छ, maximum bending moment between A र सी बिचको र बी र सी बिचको बेन्डिङ मोमेन्ट निकाल्न मन लाग्यो भने मैले ए र सी बिचको म्याक्सिमम बेन्डिङ मोमेन्ट निकालेर देखाइदिएको छु। तपाईँलाई मन लाग्यो भने बी र सी बिचको पनि म्याक्सिमम बेन्डिङ मोमेन्ट तपाईँले निकाल्न सक्नुहुन्छ है त। ल अब मैले निकालिदिएँ ए र सी बिचको कुनै एक्स डिस्टेन्समा म्याक्सिमम बेन्डिङ मोमेन्ट छ, ठ्याक्कै यो डिस्टेन्समा थाहा छ भन्ने थाहा छैन क्या, तर एक्स डिस्टेन्समा छ भनौँ न होइन। यहाँदेखि योसम्मको डिस्टेन्स मैले एक्स भने, अब यो एक्स डिस्टेन्समा मोमेन्ट निकाल्ने एक्सको फर्ममा मोमेन्ट भनेको के हो, बिम मोमेन्ट माइनस एचवाई होइन, यही त गर्छौँ नि। भिए इन्टु एक्स, यो भनेको भिए हो होइन, यो पोइन्टमा त हामीलाई फोर्स थाहा छ नि, भिए इन्टु कति डिस्टेन्समा निकाल्दैछौँ मोमेन्ट, एक्स डिस्टेन्समा, भिए इन्टु एक्स माइनस एचवाई हो होइन। एच भनेको यो पोइन्टमा हामीलाई एच पनि थाहा छ भनेपछि एचको भ्यालु 4500, यो अगाडिको भ्यालु है थाहा छ, यो पनि थाहा छ। अनि अब कति डिस्टेन्स टाढा निकाल्दैछौँ, एक्स डिस्टेन्स टाढा। एक्स डिस्टेन्स टाढाको लागि हामीलाई वाइको फर्मुला थाहा छ नि होइन। वाइको लागि चाहिँ तपाईँले कुन फर्मुला युज गर्न सक्नुभयो, वाइ भनेको 4HX L minus L minus X divide by L square. यो भनेको चाहिँ हाम्रो प्याराबोलाको हो होइन, प्याराबोलाको राखिएछ यसमा चाहिँ वाइको लागि। तपाईँले मेन कन्सेप्ट मात्र बुझ्नुहोस् है त। यो वाइ भनेको त यो त प्याराबोलाको लागि युज गर्छौँ नि त हामी होइन जेनरली। भनेपछि अब वाइ पनि एक्स डिस्टेन्स टाढा हुँदाखेरि वाइ त फरक फरक हुन्छ नि त होइन है, एक्स भ्यारी हुँदै गर्दाखेरि वाइ पनि भ्यारी हुँदै जान्छ है। यो निकालिराख्नु पर्दैन है, यो इक्जाममा निकालिराख्नु पर्दैन होइन, तपाईँले यति मात्र निकालेर छोडिदिनुहोस्। अनि अब यो भ्यालु त तपाईँलाई अब थाहा भइसक्यो, वाइको लागि यो फर्मुला अहिले युज भएको छ, एक्स डिस्टेन्स टाढा हुँदाखेरि वाइको लागि फर्मुला यो हो क्या। अब 450 यो अहिले प्याराबोलाको लागि युज भइरहेको है, प्याराबोला हो भने चाहिँ वाइको लागि अहिले हामीले अगाडि फर्मुला हेरिसकेका छौँ, त्यही फर्मुला युज गर्नु होला। 4500 x minus 45000, यो एचको भ्यालु थाहा छ होइन, अनि 4HX L minus x, अब यो एक्सको टर्ममा आउँछ क्या तपाईँलाई है। अब हामीलाई चाहिएको भनेको बेन्डिङ मोमेन्ट म्याक्सिमम कुन पोइन्टमा भएको छ भनेर निकाल्ने हो नि त। भनेपछि कुनै पनि पोइन्टको अब म्याक्सिमम मिनिमम निकाल्नको लागि फर्स्ट डेरिभेटिभ जेरो गर्छौँ नि त, हो यसको चाहिँ डेरिभेटिभ गर्ने हो क्या। अब यसको फर्स्ट डेरिभेटिभ जेरो गरिदिनु भयो भने कि त म्याक्सिमम कि त मिनिमम आउँछ होइन। फर्स्ट डेरिभेटिभ जेरो गरिदिनुहोस् होइन, फर्स्ट डेरिभेटिभ जेरो गर्नुभयो भने एक्सको भ्यालु आउँछ। त्यो एक्सको भ्यालु आउनु भन्नुको मतलब नै ए पोइन्टदेखि एक्स डिस्टेन्स यति टाढा चाहिँ हाम्रो बेन्डिङ मोमेन्ट चाहिँ म्याक्सिमम हुन्छ भनेको हो क्या है। जस्तै मानौँ अहिले एक्सको भ्यालु तपाईँको 150 आयो होइन, 150 आयो हो। अब यो पोइन्टमा तपाईँले लिएर 150 त्यो भ्यालु राखिदिनु भयो भने बेन्डिङ मोमेन्ट आउँछ। त्यो बेन्डिङ मोमेन्ट भनेको नै यो भ्यालु हो क्या है त। त्यो भ्यालु चाहिँ हाम्रो नेगेटिभमा आयो होला अहिले। हो यो नेगेटिभमा जुन आयो नि, यो नेगेटिभमा आएको भ्यालु नै हाम्रो हेर्नु त अहिले त तल छ नि त है। अब तपाईँको यो भ्यालु भन्दा हाम्रो बिम मोमेन्ट तल छ, बिम मोमेन्ट माइनस एचवाई हो नि त आखिरमा गर्नुपर्ने। एचवाई भनेको यो पोइन्टको भ्यालु चाहिँ यो एचवाई हो होइन, अनि यो भनेको बिम मोमेन्ट हो, यो बिम मोमेन्ट हो। अब बिम मोमेन्ट थोरै छ, एचवाई बढी छ भनेपछि पक्कै पनि नेगेटिभ त आउने भइ नै हाल्यो होइन। योबाट यो घटाउनु भयो भने फर्मुलै त्यही छ नि त, बिम मोमेन्ट माइनस एचवाई गर्नुभयो भने त नेगेटिभ नै आउँछ। भनेपछि त्यो नेगेटिभ आएको भ्यालु चाहिँ हाम्रो -337500 किलोन्युटन मिटर हो है त। यसरी तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ यदि निकाल भनेर सोधेको छ भने, तर जेनरली यसरी सोध्दैन, तपाईँले यति मात्र गर्नु होला है त। यतिसम्म चाहिँ बुझ्नुभयो होला क्लियरली। यसमा चाहिँ अलिकति यो फर्मुला युज भएको छ यसैको लागि है, कन्सेप्ट चाहिँ बुझ्नुभयो होला। ल, यसरी तपाईँले क्यालकुलेट गर्नु पर्यो है। कहिलेकाहीँ चाहिँ तपाईँले बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर भनेर नसोध्न पनि सक्छ, त्यति सोधेन भने चाहिँ यति बच्छ क्या, यति टाइम चाहिँ बच्छ। कहिलेकाहीँ अब 10 मार्क्समा यसरी सोधेको छ, 11 मार्क्समा सोधेको छ भने चाहिँ ड्र गर भनेर सोधेको हुन्छ। तपाईँले जेनरली यहाँसम्म चाहिँ क्लियर बुझेकै हुनुपर्छ है त। यति चाहिँ जहिले पनि सोध्ने भनेको यतिसम्म चाहिँ सोध्छ नै, यो भनेको एडिसनल क्वेसन हो होइन। अब यहाँभन्दा तलको त झन् एक्स्ट्रा एडिसनल हो, यो चाहिँ गरेर राख्नु पर्दैन है तपाईँले चाहिँ। ल, यतिसम्म चाहिँ गर्नु होला है त। ल, यति बुझ्नुभयो होला। कहिलेकाहीँ अब प्याराबोलिक सधैँ प्याराबोला सोध्छ भन्ने छैन क्या, सर्कुलर आर्चको पनि जेनरली सोधिरहेको छ है। यो न्यू सिलेबसमै सोधेको छ, अनि 2025मा फेरि सोधेको छैन, अब तपाईँलाई अहिले फेरि सोधिदिन सक्छ है त। ल, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला। Thank you.